दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले कारागारमै राखेर अनुसन्धान गर्नका लागि आदेश दिइसकेपछि अब रासोपा सभापति रवि लामिछानेसँग के कस्ता विकल्पहरू छन् भन्ने विषयमा केन्द्रित रहेर हामी एकजना वरिष्ठ अधिवक्तासँग कुराकानी गर्दैछौँ। पछिल्लो विकसित घटनाक्रम विशेष गरी अदालतको आदेशपछि अब रवि लामिछानेसँग अदालती थप विकल्पहरू छन् या छैनन् भन्ने विषयमा हामी अब कुराकानी गर्न गइरहेका छौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँलाई हामी सोध्दैछौँ कि रवि लामिछानेसँग अब के कस्ता विकल्पहरू छन्। उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
रासोपा सभापति रवि लामिछानेलाई कारागारमै राख्नका लागि भनेर रूपन्देही जिल्ला अदालतले आदेश जारी गरेको छ। रवि लामिछानेले एउटा आशा गर्नुभएको थियो कि अब मलाई रूपन्देही जिल्ला अदालतले चाहिँ थुना मुक्त गर्छ भनेर। अब उहाँको त्यो आशा पनि अब सकियो। अब रवि लामिछानेसँग विकल्प के छन्? तपाईँ एकजना वरिष्ठ अधिवक्ता, तपाईँले देख्नु भएको विकल्प के हो, यो सुनाउन।
पहिलो कुरा त यो अहिले जुन निवेदन हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71(1)(2) लाई लिएर उहाँहरूले निवेदन दिनुभयो। निवेदन दिँदाखेरि नै हिजो उहाँले रूपन्देही जिल्ला अदालतमा जे बयान गर्नुभएको थियो त्यसको ठ्याक्कै उल्टा यो निवेदन लेखेर दिनुभयो उहाँहरूले। हालाकि निवेदन एज सच मैले पढेको छैन, तर त्यतिखेर यो सहकारी प्रकरणमा मेरो संलग्नता छैन, जीवी राई छवि आदि इत्यादि जो जो मान्छेहरू जे जे छन् भनेर बयान गर्नुभएको थियो उहाँले। आज यो निवेदन दिँदाखेरि मेरो भागमा परेको सहकारी ठगी बापतको रकम म तिर्न मन्जुर छु भनेर भनिसकेपछि हिजो गरेको बयानको त विरुद्धमा उहाँ आफै साबित हुनुभयो नि, कसरी अदालतले छोड्छ?
यद्यपि मैले आरोप स्वीकारेको चाहिँ होइन भनेर पनि उहाँले त्यहाँ भन्नुभएको छ भन्ने कुरा आएको थियो।
होइन। अनि मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भनेर जस्तो कुरा गरेर के अर्थ छ? र फेरि अर्को कुरा के भने केही उच्च अदालत हुँदै सर्वोच्च अदालत समेतले तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएको कारणले पूर्वपक्षको निमित्त थुनामा राख्नु भनेको आदेशलाई रूपन्देही जिल्ला अदालतले उल्टी गर्न सक्ने के आधार र कारण हुन्थ्यो? उहाँहरूले दिएको निवेदनको 71को उपदफा 2 को व्यवस्था के हो भने तत्काल प्राप्त प्रमाणबाट यो कार्यविधि ऐनको दफा 67 68 बमोजिम कसुरदार देखिएको मान्छे पछि प्राप्त प्रमाणबाट कसुरदार होइन भन्ने देखियो भने मुद्दाको कारवाही जहाँसुकै पुगेको भए पनि अदालतले पूर्वपक्षको लागि थुनाबाट छोड्नुपर्छ भन्ने व्यवस्थालाई लिएर जानुभएको हो। उहाँको मुद्दामा प्रतिवादी भएका जीवी राई लगायतका मान्छेहरू मुद्दामा सम्मिलितै हुने भएको छैनन्। अनि उहाँको मुद्दामा नयाँ प्रमाण के थपियो र सफाइ पाउने? अझ मेरो भागको कसुरको पैसा त म तिर्छु भनेपछि त सङ्गठित अपराधमा समेत साबित गरायो रवि लामिछानेलाई यो निवेदनले त
भनिसकेपछि रवि लामिछानेले जुन थुनामुक्त हुन पाऊँ भनेर निवेदन दिनुभएको थियो, त्यो निवेदन दिनु भनेको नै उहाँ आफै थप फस्ने एक प्रकारको त्यो विषय थियो, होइन?
हो। त्यसैले गर्दाखेरि अब उहाँहरूले पैसा तिरेर म छुट्न पाऊँ भनेर जे भन्नुभएको छ, हाम्रो सहकारी सम्बन्धी ऐन अथवा उहाँहरूलाई लगाइएको मलाई लाग्छ दफा 122 बमोजिमको कसुरमा त अहिले उहाँलाई त 6 वर्षदेखि 8 वर्षसम्म कैद हुन सक्ने मुद्दा उहाँको विरुद्धमा छ सहकारी ठगीको बारेमा। पैसा त तिर्नुभयो होला, फौजदारी कसुर चाहिँ कहाँबाट निकाल्नुहुन्छ र तपाईँ बाहिर थुनामुक्त हुने भने?
भनेपछि रवि लामिछानेलाई यो निवेदन दिनका लागि जसले सुझाव दिनुभयो होला, होइन, उहाँहरूको बुद्धि पुगेन हो?
होइन, मैले देखेको चाहिँ आउट राइट के भने यो कारणले गर्दा चाहिँ रविजी सहकारी ठगीमा पनि साबित हुनुभयो, पैसा तिर्नलाई साबित हुनुभयो र त्यसै गरेर अरूको भागको दिएछ, मेरो भागमा परेको म तिर्छु भनेपछि सङ्गठित अपराध रामे श्यामे हर्के बिर्खे र म भएर गरेका थियौँ, मेरो चाहिँ मैले तिरेँ भने के सङ्गठित अपराधमा पनि साबित भयो कि भएन?
ए मेरो भागमा पर्ने जो बिगो दाबी चाहिँ म तिर्छु भन्नुको मतलब मेरो भागमा भनिसकेपछि त्यही नै सङ्गठित अपराध भन्ने कुरा जोडियो भन्ने यहाँको भनाइ।
होइन भन्ने मेरो भनाइ होइन, मेरो भाग किनभने प्रतिवादी त रविजी मात्रै होइन, अरू पनि प्रतिवादीहरू हुनुहुन्छ। अनि अरू प्रतिवादीहरूको उहाँहरूले गर्नुहुन्छ, म प्रतिवादीको मेरो भागको मैले तिर्छु भनेर भनिसकेपछि त्यो सङ्गठित रूपमा कसुर भएको रहेछ भन्ने कुरा त फेरि पनि तपाईँले प्रमाणित गर्नुभयो।
अब चाहिँ हजुर।
र फेरि मैले तपाईँलाई भने देवानी विषयको बिगो पो तपाईँले दाखिल गर्नुहोला, यो त तपाईँलाई फौजदारी कसुर लागेको छ नि। मैले कसैको घरमा चोरी गरेँ अथवा कुनै फौजदारी कसुर गरेँ, डकैती गरेँ, केही गरेँ भने होइन मैले त्यो चोरी गरेकै हो, त्यो चोरी गरे बापतको 5 लाख 10 लाख अथवा जे छ म त्यो तिर्छु भन्यो भने मलाई थुनामा नराखिकन तारिकमा छोड्न मिल्छ अड्डा?
अब एकैछिन यहाँलाई रोकेँ मैले। जस्तो उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश योभन्दा अगाडि नै दिएको, त्यही आदेश अनुसार उहाँ पूर्वपक्षका लागि थुनामा पर्नुभएको। त्यसपछि बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा दायर भयो, रवि लामिछानेकै पत्नीले दायर गर्नुभयो, तर सर्वोच्च अदालतले उच्च अदालतकै आदेशलाई सदर गरिदियो र फेरि रवि लामिछाने जिल्ला अदालतमा निवेदन लिएर जानुभयो, तर त्यहाँबाट पनि अदालतले के भनिदियो भने तपाईँ पूर्वपक्षका लागि थुनामा नै बस्नु भनेर भनिदियो। अब तीनवटै अदालत भनौँ न, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले नै थुना भनेर भनिसकेपछि रवि लामिछानेसँग अरू केही विकल्प रहन्छन् अब थुनामुक्त हुने कानुनी उपचारका विकल्प बाटाहरू कि रहँदैनन्? मैले यो सोधेँ।
कुनै पनि विकल्प मलाई लाग्छ बाँकी छैन। र अर्को कुरा के भने फेरि पनि मैले दोहोऱ्याएर भने त्यही एउटा विषयमा सम्मानित सर्वोच्च अदालतसम्मबाट पूर्वपक्षको लागि थुनामा राख्ने भन्ने र हिजो त्यही 1 करोड रुपियाँ त्यही रूपन्देही जिल्ला अदालतले लिँदाखेरि चाहिँ मैले न्याय पाएँ भन्ने, कसुर गरेको रहेछ र नै 1 करोड रुपियाँ धरोटी राख्नुभयो। अनि अहिले सर्वोच्च अदालतको आदेश रूपन्देही जिल्ला अदालतले रद्द गर्न सक्थ्यो त त्यही मुद्दा त्यही विषयमा। त्यसैले गर्दा अब मुद्दाको नियमित कारवाही र प्रक्रियाबाट थुनामुक्त हुने, मुद्दा जितेर थुनामुक्त हुने भन्दा बाहेक अर्को विकल्प म चाहिँ देख्दिनँ।
अब कहीँ जाने हुन्छ नि, तत्काल कहीँ जाने, कहीँ निवेदन दिने या न्यायका लागि आग्रह गर्ने त्यो ठाउँ तत्कालका लागि चाहिँ रहेन रवि लामिछानेसँग।
अब किनभने सम्मानित यो देशको सम्मानित सर्वोच्च अदालतसम्मले यो कसुरमा तपाईँलाई छोड्नलाई इन्कार गर्यो भनेपछि तपाईँले अहिले निवेदन दिएर त उल्टा आफूलाई त सङ्गठित अपराधमा सामेल गर्नुभयो, साबित गराउनु भयो भनेपछि त यो त मेरो विचारमा होला, मैले जे जानेको छ त्यही नै सम्पूर्ण नपनि होला, तर के हो भनेदेखि त्यसरी थुनामुक्त हुन पाउने कानुनी व्यवस्थै छैन। नयाँ प्रमाण के आयो उहाँले कसुर गरेको होइन भन्नका लागि? बरु उल्टा उहाँहरूले त म हिजो होइन भनेको थिएँ, अहिले मेरो भागमा परेको बिगो चाहिँ म तिर्छु भनेपछि तपाईँले मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक लागेको छैन भने होइन, कसुरलाई इन्कार गर्दै बिगो चाहिँ तिर्छु भने कसुरै गरेको छैन भने बिगो किन तिर्नु पर्यो?
अब यो मुद्दाको हुन्छ नि अब प्रक्रिया थप अब अगाडि बढ्ने भनेको अब त्यो नियमित प्रक्रियाबाटै अगाडि बढ्छ कि कस्तो के हुन्छ अब अबको प्रक्रिया चाहिँ?
होइन, नियमित प्रक्रियाबाट अगाडि बढ्छ, बढ्नुपर्छ। र अब उहाँहरूले दिनुभएका साक्षी होलान्, प्रमाण होलान्, सबुत होलान्, त्यो कुरा अदालतले बुझ्दै जाँदा अहिलेसम्म जे जति सबुत प्रमाणको आधारमा उहाँको विरुद्धमा कसुर देख्यो होला, अदालतले अहिले छोड्न नमिल्ने देख्यो होला। पछि कुनै प्रमाण बुझ्दै जाँदाखेरि होइन यो थुनामा राख्ने कुरा यो सबुतको आधारमा थुनामा राखिएको थियो, अहिले सङ्कलित सबुतबाट यो नयाँ प्रमाणहरू आएको कारणले गर्दाखेरि चाहिँ अमुक व्यक्तिलाई थुनामा राख्न मिलेन।
अब जस्तो यहाँले अहिले भन्नुभयो नि यो नियमित प्रक्रियाबाटै अगाडि बढ्ने हो भनेर, यहाँलाई मैले सोधेँ कि अब पूर्वपक्षका लागि थुनामा चाहिँ यति समयसम्म मात्रै राख्न मिल्छ भन्ने हुन्छ कि त्यस्तो हुँदैन यो?
हुन्छ।
हजुर, अब यो कति समय? हजुर।
अभियुक्तलाई, कुनै पनि अभियुक्तलाई मुद्दाको पूर्वपक्षको लागि थुनामा राख्दा पछि फैसला हुँदाखेरि ठहरे बमोजिम हुन सक्ने उच्चतम कैदको अवधिभन्दा बढी थुनामा राख्न पाइँदैन।
अब जस्तै एउटा कुनै मुद्दामा अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राखियो, तर त्यसमा चाहिँ 2 वर्ष अथवा 3 वर्ष कैद हुने रहेछ, तर मुद्दा चाहिँ 4 वर्ष चल्यो भने 3 वर्षभन्दा बढी चाहिँ थुनामा राख्न पाइँदैन नि फेरि।
भनिसकेपछि अब रवि लामिछानेका हकमा यो मुद्दा अन्तर्गत जति वर्ष थुनामा राख्न मिल्ने हो भनेर माग दाबी गरिएको छ या भनौँ त्यो कानुन त जति ठहरिन्छ त्यतिभन्दा बढी चाहिँ पूर्वपक्षका लागि राख्न मिल्दैन।
मिल्दैन। अब फेरि अहिले त रूपन्देही जिल्ला अदालतको कुरा गर्दैछौँ हामीले, उहाँको विरुद्धमा त अरू 5वटा जिल्ला अदालतमा मुद्दा छन् र 5वटै प्रदेशका उच्च अदालतहरूले फेरि पनि त्यो मुद्दा काम कार्यवाही गर्ने, त्यो फैसला गर्ने जिल्ला अदालतहरूले गर्नुपर्ने होला नि त। रूपन्देहीमा दरखास्त दिने बित्तिकै कसरी टुङ्गिन्छ? रूपन्देही जिल्ला अदालतले सर्वोच्च अदालतको आदेशलाई रद्द गर्न सक्थ्यो र भनेर।
हुन्छ, अहिले कुराकानी यति नै गरौँ। यहाँले यो महत्त्वपूर्ण समयमा हामीलाई आफ्ना कुराहरू, कानुनी जो पाटाहरूका विषयमा जुन जानकारी दिनुभयो, यसका लागि आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद, नमस्कार, प्रणाम।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले थुनामा नै राखेर अनुसन्धान गर्नका लागि आदेश दिइसकेपछि रवि लामिछानेसँग तत्काल अब रिहा हुन पाऊँ भनेर अरू कहीँ कतै उहाँले निवेदन दिन सक्ने या अरू कुनै अदालतमा जाने सम्भावना छ या छैन भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ। उहाँसँगको यो कुराकानीसँगै अहिलेका लागि हामी छुट्टिन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।